जय मसीह छ अनि स्वागत छ फेरि पनि यो क्लासमा। अब हामी हिब्रू 1 अध्यायको 4 र 5 पदलाई हामी हेर्नेछौँ। उहाँले स्वर्गदूतहरूभन्दा जति बढी श्रेष्ठ नाम हकद्वारा पाउनुभएको थियो, उहाँ तिनीहरूभन्दा त्यति नै उत्तम ठहरिनु भएको छ। अनि यो मुख्य पद हो, यो चाहिँ एकदमै मुख्य पद हो। अनि 5 पदमा, किनकि स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा यसो भन्नुभयो, तिमी मेरा पुत्र हौ, आज मैले तिमीलाई जन्माएको छु, अनि फेरि म उनका पिता हुनेछु र उनी मेरा पुत्र हुनेछन्। यसरी भन्नुभयो त परमेश्वरले स्वर्गदूतलाई? भन्नु भएन नि, होइन? एकदमै स्पष्ट छ। अनि यो हिब्रूको पुस्तकले भन्नु खोजेको एउटा मुख्य कुरा चाहिँ के हो भन्दाखेरिमा, येशू ख्रीष्ट जो मुक्तिदाता हुनुहुन्छ, उहाँ चाहिँ स्वर्गदूतभन्दा एकदमै महान हुनुहुन्छ है। यहुदी धर्मले चाहिँ स्वर्गदूतलाई महत्त्वपूर्ण स्थानमा राख्दछन्। यहुदी धर्मले एकदमै स्वर्गदूतलाई महत्त्वपूर्ण स्थानमा राखेका हामी पाउँछौँ। अनि पुरानो करारमा परमेश्वरले केही काम गर्न लाग्नुहुँदा स्वर्गदूतले सहायता गरेका हामी पाउँछौँ अथवा स्वर्गदूतको सहायता भएका हामी देख्छौँ। त्यही कारणले त अब यहुदी मानिसहरूले चाहिँ स्वर्गदूतलाई चाहिँ एकदमै महत्त्वपूर्ण स्थानमा राख्दछन्। अनि व्यवस्था 33 को 2 पदमा गएर हेर्दाखेरि मोशालाई परमेश्वरले दशाज्ञा दिनुहुँदा त्यहाँ स्वर्गदूतको उपस्थिति पनि हामी देख्छौँ। अनि स्वयं परमेश्वरको उपस्थितिलाई चाहिँ उनीहरूले महसुस गर्दैनन् त्यहाँ, तर उनीहरू होइन जहिले पनि त्यहाँनिर स्वर्गदूतको त्यो उपस्थिति, त्यो प्रकाशलाई होइन, अनि उनीहरू चाहिँ त्यतातिर उनीहरूको आँखा गएका हामी पाउँछौँ। जस्तो हाम्रो नेपाल देशमा पनि जुनसुकै ठाउँ गए तापनि होइन, हो यहाँनिर यो मन्दिर रहेछ, त्यो मन्दिर रहेछ, मन्दिरको त्यो होइन त्यो देख्न बित्तिकै यहाँनिर सायद केही भजन कीर्तनहरू अथवा केही भन्ने हामी त्यो हाम्रो बुझाइ छ नि होइन, यहुदीहरूको पनि होइन। अनि उनीहरूले चाहिँ स्वर्गदूतलाई चाहिँ एकदमै महत्त्वपूर्ण स्थानमा राखेका हामी पाउँछौँ। र परमेश्वरले मोशालाई जुन दशाज्ञा दिनुभएको थियो त्यो समयमा पनि स्वर्गदूतको उपस्थिति थियो। अनि हिब्रूको पुस्तकको मुख्य विषयवस्तु नै अघि पनि मैले भने, येशू ख्रीष्ट चाहिँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ अनि त्यो भन्नु हो। अनि परमेश्वरले येशू ख्रीष्टलाई स्वर्गदूतहरूभन्दा चाहिँ अति नै उच्च पार्नु भएको छ। अनि यो 4 पदले त्यही भन्छ कि उहाँ चाहिँ बढी श्रेष्ठ हुनुहुन्छ होइन। अनि जुन हकद्वारा उहाँले पाउनुभएको थियो, उहाँ तिनीहरूभन्दा अथवा उहाँ चाहिँ ती स्वर्गदूतहरूभन्दा त्यति नै उहाँ उत्तम ठहरिनु भएको छ अथवा उहाँ चाहिँ उत्तम हुनुहुन्छ अथवा उहाँ चाहिँ उच्चमा हुनुहुन्छ भन्ने सन्देश हामी पाउँछौँ। अनि परमेश्वरले येशू ख्रीष्टलाई तिमी मेरा पुत्र हौ भन्नुभएको छ है, तिमी मेरा पुत्र हौ भन्नुभएको छ। तर स्वर्गदूतलाई यसरी कहिले पनि भन्नु भएन। भन्नुभयो त? कहिले पनि भन्नु भएन। तर येशू ख्रीष्टलाई परमेश्वरले के भन्नुभएको छ? तिमी मेरा प्रिय पुत्र अथवा यिनी मेरा प्रिय पुत्र हुन्। बप्तिस्मा दिने समयमा हामी परमेश्वरको आवाजलाई त्यहाँनिर हामी देख्छौँ, यिनी मेरा प्रिय पुत्र हुन्, म यिनमा अति नै प्रसन्न छु होइन। तर स्वर्गदूतको विषयमा कहिले पनि कहीँ पनि भन्नु भएन। त्यसको अर्थ हामीले यसबाट के बुझ्न जरुरी छ भने येशू ख्रीष्ट चाहिँ स्वर्गदूतभन्दा के हुनुहुन्छ? एकदमै महान हुनुहुन्छ। यो कुरा चाहिँ एकदमै आइरहनेछ होइन, ताकि हामी एकदमै स्पष्ट हुन सकौँ भनेर। एउटा सत्य कुरा के हो भने हामीले साँच्चै सबैभन्दा महान, उच्च र श्रेष्ठ येशू ख्रीष्टलाई हामीले पाएका छौँ अथवा उहाँलाई हामीले जान्न पाएका छौँ है। अनि उहाँ चाहिँ वास्तवमै स्वर्गदूतभन्दा महान हुनुहुन्छ। 6 पदमा हेर्नुहोस् त, अनि फेरि जेठालाई संसारमा ल्याउनु हुँदा उहाँ भन्नुहुन्छ, जेठालाई संसारमा ल्याउनु हुँदा उहाँ भन्नुहुन्छ, परमेश्वरका सारा दूतहरूले उनलाई दण्डवत गरून्। परमेश्वरका सारा कसले? दूतहरूले के गरून्? उहाँलाई दण्डवत गरून्।
स्वर्गदूत त किन सृष्टि गरियो भन्दा त यहाँ यो पदले पो प्रष्ट रूपमा हामीलाई बताएको छ। के गर्नको लागि? उहाँको दण्डवत अथवा उहाँको सेवा अथवा उहाँको आराधना गर्नको लागि परमेश्वरले स्वर्गदूतलाई सृष्टि गर्नुभएको कुरा हामी पाउँछौँ। जेठा भन्नाले के बुझिन्छ? जेठा भन्नाले लुका 2:7 अनुसार सर्वप्रथम भन्ने बुझिन्छ है, सर्वप्रथम भन्ने बुझिन्छ। भजन सङ्ग्रह 89:27 अनुसार, भजन सङ्ग्रह 89:27 अनुसार जेठा भन्नाले उहाँ चाहिँ आदरमा श्रेष्ठ अथवा सबैभन्दा आदर गरिन योग्यको है, परमेश्वरभन्दा अरू कुनै पनि आदरको योग्यको हुनुहुन्न। त्यसको अर्थ येशू ख्रीष्ट को हुनुहुन्छ? सबैभन्दा आदरको योग्य, कारण उहाँ नै परमेश्वर हुनुहुन्छ। हिब्रू 1:6 अनुसार उहाँ चाहिँ आदरमा सर्वश्रेष्ठ हुनुहुन्छ। जेठा भन्नुको अर्थ आदरयोग्य हुनुहुन्छ, उहाँ उच्च स्थानमा हुनुहुन्छ, उहाँ आराधना र महिमाको योग्य हुनुहुन्छ, उहाँ चाहिँ सबै थोकको सृष्टिकर्ता हुनुहुन्छ, उहाँ चाहिँ मृत्युबाट बौरी उठ्नेमा उहाँ चाहिँ जेठा हुनुहुन्छ है। उहाँको जस्तो बौरी उठाइ कसैको नि भएको छैन, तर उहाँ चाहिँ जेठा हुनुहुन्छ, उहाँको चाहिँ पुनरुत्थान भएको छ हैन। अनि स्वर्गदूतले परमेश्वर बाहेक अरू कसैको पनि आराधना गर्न सक्दैन है। र स्वर्गदूत उहाँका सन्देशवाहक र सेवकहरू हुन्। यो पदले त्यही भन्छ कि होइन, स्वर्गदूतहरूले चाहिँ उहाँको दण्डवत गरून् अथवा उहाँको सेवा गरून्। प्रकाश 4 को हामी 21मा पनि गएर हेर्छौँ भने त्यही कुरा त्यहाँनिर बताएको छ है कि स्वर्गदूतहरूले चाहिँ उहाँको के गर्नेछन्? सेवा गर्नेछन्, उहाँको आराधना गर्नेछन्। कारण परमेश्वरको पुत्र येशू ख्रीष्टले स्वर्गलाई गर्न, उहाँलाई सेवा गर्न, आराधना गर्न सृष्टि गर्न हामी पाउँछौँ। चाहिँ हामी पर्छ भजन हामी 97:7लाई भने के छ भने भजन 97:7मा, हे सबै देवताहरू हो, तिमीहरूले उहाँलाई नै दण्डवत गर्नु। तिमीहरूले उहाँलाई नै अथवा येशू ख्रीष्टलाई नै के गर्नु? दण्डवत गर्नु। सत्य परमेश्वरलाई छोडेर अरू कसैलाई दण्डवत गर्नु चाहिँ मूर्ति पूजा गर्नु जस्तै हो है। सत्य परमेश्वरलाई छोडेर अरू कसैलाई दण्डवत गर्नु भनेको, किन भन्दाखेरिमा यहुदीहरूले चाहिँ स्वर्गदूतलाई अति नै होइन ठुलो स्थान दिँदथे, एकदमै महत्त्वपूर्ण व्यक्तिको रूपमा उनीहरूले हेर्दथे है। त्यही कारणले के कुरा, यो कुरा के भन्दाखेरि सबै देवताहरू हो, तिमी उहाँलाई दण्डवत। यो पुस्तक 30 प्रकार के स्वर्गभन्दा के हुनुहुन्छ? महान। त्यही कारण के त्यही हरेक पदले है कि हरेक भन्न खोजेको मुख्य सन्देश नै के हो कि येशू ख्रीष्ट चाहिँ स्वर्गदूतभन्दा एकदमै महान हुनुहुन्छ, श्रेष्ठ हुनुहुन्छ, उत्तम हुनुहुन्छ। इभन स्वर्गदूतले पनि येशू ख्रीष्टको सेवा गर्दछ, इभन स्वर्गदूतले पनि येशू ख्रीष्टलाई दण्डवत गर्दछ भने अब मानिसले स्वर्गदूतलाई होइन तर येशू ख्रीष्टलाई, किनभने स्वर्गदूत स्वयंले नै येशू ख्रीष्टको के गरिरहेको छ? दण्डवत अथवा महिमा र सेवा गरेको हामी पाउँदछौँ। अनि 7 पदलाई हेर्नुहोस् त, एउटा महत्त्वपूर्ण कुरा हामी के पाउँछौँ भने, अनि स्वर्गदूतहरूको विषयमा उहाँ भन्नुहुन्छ, उहाँ आफ्ना दूतहरूलाई वायु र आफ्ना सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ, आगोको ज्वाला बनाउनुहुन्छ है। वायु र सेवकहरूलाई आगोको ज्वाला बनाउनुहुन्छ भन्ने कुरा हामी पाउँछौँ। आकाशको वेगले कुरा आगोको जलनले फुर्तिला भएर उनीहरूले आज्ञा पालन गर्छन्। बुझ्नका लागि भजन सङ्ग्रह 104 को 4, 4, 104 पद पढ्न एकदमै जरुरी छ। उहाँले स्वर्गदूत आफ्नो सेवामा पठाउनु है, किन भन्दाखेरिमा परमेश्वरले स्वर्गदूतलाई कामको निम्ति होइन त्यहाँनिर पठाउनुहुन्छ अथवा काम अराउनुहुन्छ। अनि स्वर्गदूतले चाहिँ त्यो काम अथवा त्यो सेवामा उनीहरू उपलब्ध हुन्छन्।
अनि परमेश्वरले चाहिँ स्वर्गदूतलाई आफ्नो सेवामा पठाउँदा कहिले हावाको रूपमा है, कहिले हावाको रूपमा त कहिले आगोको रूपमा उहाँले चलाउनुहुन्छ है, कहिले हावाको रूपमा अथवा कहिले आगोको रूपमा उहाँले चलाउनुहुन्छ। मत्ती 4:11 येशू ख्रीष्टको परीक्षा त्यहाँनिर भएको हामी पाउँछौँ। त्यो समयमा चाहिँ स्वर्गदूतले चाहिँ आएर येशू ख्रीष्टको सेवा गरेको हामी पाउँछौँ। र यो पदबाट हामी यति स्पष्ट हुन जरुरी छ कि यहाँनिर स्वर्गदूतले चाहिँ येशू ख्रीष्टको सेवा गरेको हामी पाउँछौँ भनेपछि स्पष्ट यही छ कि येशू ख्रीष्ट चाहिँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ। त्यसैले उहाँ है, त्यसैले होइन, उहाँ चाहिँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ। लुका 22:43 अनि स्वर्गदूतले उहाँलाई सामर्थ्य दिएको कुरा यहाँनिर हामी पाउँछौँ। अनि यो एकदमै स्पष्ट छ। अनि त्यस पछाडि हामी 8 र 9 पदलाई हामी हेर्नेछौँ। तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, अब है पुत्रको विषयमा यहाँनिर बताएको छ, तर पुत्रको विषयमा उहाँ भन्नुहुन्छ, हे परमेश्वर, तपाईँको सिंहासन युगानुयुग रहन्छ, धार्मिकताको राजदण्ड तपाईँको राज्यको राजदण्ड हो। तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ। यसकारण परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ भनेर। येशू ख्रीष्टको है सिंहासन है, येशू ख्रीष्ट जुन सिंहासनमा बस्नुभएको छ त्यो परमेश्वर उहाँ स्वयं आफ्नो सिंहासन हो। अनि यहाँ लेखकले येशू ख्रीष्टलाई पुत्रको रूपमा प्रमाणित गरिसकेपछि है, म फेरि पनि भन्न चाहन्छु, यहाँ लेखकले येशू ख्रीष्ट चाहिँ स्वर्गदूतभन्दा महान हुनुहुन्छ अथवा उहाँ चाहिँ उहाँको आफ्नो पुत्र हुनुहुन्छ भन्ने कुरा प्रमाण गरिसके पछाडि स्वर्गदूत चाहिँ परमेश्वरको पुत्र होइन, तर परमेश्वरको पुत्रको सेवा गर्ने सेवक हो भनेर प्रमाणित गरिसके पछाडि अथवा येशू ख्रीष्ट चाहिँ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा प्रमाणित गरिसके पछाडि अब येशू ख्रीष्टको स्थानको विषयमा यहाँनिर लेखकले यो कुरा बताउँदैछ कि उहाँ चाहिँ सिंहासनमा बस्नुभएको छ। उहाँको सिंहासन, उहाँको राजदण्ड, उहाँको धार्मिकताको विषयमा यहाँनिर बताएका हामी पाउँछौँ। ठ्याक्कै यो पद भजन सङ्ग्रह 45:6 र 7 ले पनि ठ्याक्कै यही बताउँछ। उहाँको सिंहासनको विषयमा, उहाँको राजदण्डको विषयमा, उहाँको धार्मिकताको विषयमा भजन सङ्ग्रहको लेखकले पनि त्यहाँनिर बताएका हामी पाउँछौँ। यहाँ स्वर्गदूतहरूको लागि सिंहासन बसालिएको छैन, तर स्वर्गदूत त्यो सिंहासन वरिपरि उनीहरूले चाहिँ येशू ख्रीष्टको सेवा गर्नलाई, परमेश्वरको सेवा गर्नलाई उनीहरू बसिरहन्छन्। तर त्यो सिंहासन चाहिँ केवल स्वर्गदूतको लागि होइन, तर त्यो सिंहासन चाहिँ कसको हो? परमेश्वरको पुत्र येशू ख्रीष्टको त्यो सिंहासन हो। अनि उनीहरूको राजदण्डको विषयमा यहाँनिर बताएको छैन, I mean स्वर्गदूतको राजदण्डको विषयमा, तर येशू ख्रीष्टको विषयमा चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। र 9 पदले अर्को कुरा के बताउँछ भने, तपाईँले धार्मिकतालाई प्रेम गर्नुभएको छ र अधर्मलाई घृणा गर्नुभएको छ, यसकारण परमेश्वरले तपाईँलाई तपाईँका साथीहरूलाई भन्दा बढी हर्षको तेलले अभिषेक गर्नुभएको छ। अनि ठ्याक्कै यही कुरा हामी भजन सङ्ग्रह 110 पनि हामी पाउँछौँ। अनि त्यो पद, त्यो अध्यायलाई पनि तपाईँहरूले होइन नोट गरेर पढ्न सक्नुहुन्छ। हामीलाई थाहा छ येशू ख्रीष्टको तीनवटा कार्यालयहरूको विषयमा। येशू ख्रीष्टको तीनवटा कार्यालयहरू छन् है। त्यो पहिलो कार्यालय चाहिँ के हो भन्दाखेरिमा उहाँ चाहिँ महापुजारी हुनुहुन्छ। तीनवटा कार्यालयमध्ये उहाँ चाहिँ महापुजारी हुनुहुन्छ, उहाँ राजाहरूका राजा हुनुहुन्छ र उहाँ न्यायाधीश हुनुहुन्छ। त्यही कारणले सबैभन्दा महान र पवित्र पुजारी भनेको येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले यो आफ्नो कार्यालयमा आफ्नो कार्य गर्नुहुन्छ। अनि उहाँ चाहिँ राजाहरूका राजा हुनुहुन्छ है, उहाँ प्रभुहरूका प्रभु हुनुहुन्छ है, उहाँ महान परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ न्यायाधीश हुनुहुन्छ। त्यही कारणले न्याय गर्ने काम भनेको परमेश्वरको हो।
यदि तपाईँको विरुद्धमा कोही आएर तपाईँको विषयमा विभिन्न कुराहरूको दोषारोपण, आरोपको कुराहरू गर्छन् भने, लाउँछन् भने होइन, त्यो कुरा परमेश्वरको हातमा छोड्न जरुरी छ। कारण परमेश्वर चाहिँ न्यायाधीश हुनुहुन्छ, उहाँले नै न्याय गर्नुहुन्छ। हामी अरूको न्याय गर्दैनौँ। हामी मानिस चाहिँ हाम्रो आफ्नो गल्तीमा हामी वकिल बन्छौँ आफैले आफूलाई बचाउको निम्ति। अरूको गल्तीमा हामी न्यायाधीश बनिहाल्छौँ, न्याय गरिहाल्छौँ। न्याय गर्ने काम परमेश्वरको हो र हामीलाई बचाउने काम पनि परमेश्वरको नै हो। याद गर्नुहोस् त, परमेश्वरको पुत्र येशू ख्रीष्ट संसारमा हामीलाई बचाउन आउनुभएको छ। त्यही भएर हामी मर्नुपर्ने ठाउँमा मर्नुभयो, हामीले प्राण त्याग्नुपर्ने ठाउँमा उहाँले आफ्नो प्राण त्याग्नुभयो। उहाँ बचाउने परमेश्वर हुनुहुन्छ। उहाँले नै न्याय गर्नुहुन्छ, सम्पूर्ण कुराहरूको न्याय उहाँको हातमा छ, राजदण्ड उहाँको हातमा छ। कारण उहाँ महापुजारी हुनुहुन्छ, उहाँ पवित्र सिद्ध, उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ। अनि 10, 11 र 12 पदलाई हामी हेर्नेछौँ। अनि प्रभु, सुरुमा तपाईँले पृथ्वीको जग बसाल्नु भएको छ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट स्वयंले नै के गर्नुभएको छ? सुरुमा पृथ्वीको जग बसाल्नु भएको छ। हाम्रो परमेश्वर पृथ्वीको जग बसाल्ने परमेश्वर हुनुहुन्छ। प्रिय, हामी मानिसले त घर बनाउँदा हाम्रो घरको सुर पनि राम्ररी हामी बसाउन आउँदैन, कारण हामीसँग त्यो खुबी, त्यो सिप छैन। कुनै कुनै सिकर्मी डकर्मीहरूले त्यही काम गरिराख्नु भएको कारण त्यो अनुभवको आधारमा उहाँहरूले गर्नुहुन्छ। कतिपय डाक्टरहरूले अपरेसन गर्नुहुन्छ, त्यो अनुभवको आधारमा गर्नुहुन्छ। तर परमेश्वरले त हेर्नुहोस् त, पृथ्वीको जग नै बसाल्नु भयो येशू ख्रीष्टले। आकाशहरू तपाईँका हातका कामहरू हुन्। आकाशमा भएका सम्पूर्ण ती ताराहरू, ग्रह उपग्रहहरू होइन, ती सम्पूर्ण कुराहरू चाहिँ येशू ख्रीष्टका हातका कामहरू हुन्। हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँ कति महान हुनुहुन्छ। पृथ्वीको जग उहाँले नै बसाल्नुभयो, आकाशमण्डलहरू उहाँले नै बनाउनु भयो, यो उहाँकै हातको कामहरू हुन्। सबै कुराहरू एक दिन प्रिय, सबै कुरा एक दिन नष्ट हुनेछन्। तर यो पदले भन्न खोजेको कुरा हामी के देख्छौँ भन्दाखेरिमा 12मा, अनि ओढ्नेलाई झैँ तपाईँले तिनलाई लपेट्नुहुनेछ र ती बदली हुनेछन्, तर तपाईँ एकनास हुनुहुन्छ, तपाईँका वर्षहरूको अन्त हुने छैन। उहाँले जे जति कुराहरू सृष्टि गर्नुभयो त्यो एक दिन सबै नष्ट हुनेछ। तर परमेश्वर उहाँ जो अनन्तका परमेश्वर हुनुहुन्छ, अनि उहाँको चाहिँ कहिले पनि अन्त छैन। उहाँ चाहिँ अनन्तका परमेश्वर हुनुहुन्छ। भजन सङ्ग्रह 102 को हामी 25 देखि 27 सम्म गएर हेर्छौँ भने उहाँको अन्त कहिले पनि छैन। यूहन्ना 3:16 गएर हेर्छौँ भने उहाँ अनन्त परमेश्वर हुनुहुन्छ र उहाँमाथि विश्वास गर्ने प्रत्येकलाई उहाँले अनन्त जीवन दिनुहुन्छ। कति महान हुनुहुन्छ। तर उहाँले सृष्टि गर्नुभएको सम्पूर्ण कुराहरूको एक दिन सबै बितेर जानेछन्। हामी यो लुगा हामी किन्छौँ, जतिसुकै ब्रान्डवाला हामीले लुगाहरू किने तापनि, टोपी लगाए तापनि, टी सर्ट, प्यान्ट होइन, जुत्ता होइन, घडी के के छ होइन, जतिसुकै ब्रान्डवाला हामीले लगाए तापनि एक दिन यो के भएर जान्छ? च्यातिएर जान्छ, मक्किएर जान्छ। सबै कुराहरूको एक दिन के भएर नष्ट भएर जान्छ। तर नष्ट नहुने चिज भनेको परमेश्वर हुनुहुन्छ। उहाँ चिज हुन्न, उहाँ चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। उहाँको अन्त छैन। स्वर्गदूतहरूले पृथ्वीको जग बसाल्न सक्दैनन्, तर पृथ्वीको जग बसाल्ने चाहिँ को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। त्यही कारणले येशू ख्रीष्ट चाहिँ स्वर्गदूत भन्दा पनि के हुनुहुन्छ? महान हुनुहुन्छ। यो कुरा हामीले जान्न जरुरी छ। यो संसारका चिजहरू परिवर्तनशील छन्, तर परमेश्वर सदा सर्वदा उहाँ स्थिर र अटल हुनुहुन्छ। त्यही कारणले परिवर्तनशील कुराहरूमा हामी आँखा लगाउँदैनौँ, नष्ट हुने थोकहरूमा हामीले आँखा लगाउँदैनौँ। तर येशू ख्रीष्ट जो अटल हुनुहुन्छ, जो स्थिर हुनुहुन्छ, जो अनन्त हुनुहुन्छ र उहाँले आफ्नो हात उचाल्नुहुन्छ र उहाँले भन्नुहुन्छ, बिहोल्ड, मलाई हेर। त्यही कारणले हामी हरेक मण्डलीले त्यही कारणले हामी हरेक व्यक्तिले हामीले येशू ख्रीष्टलाई हेर्नु जरुरी छ, कारण उहाँ चाहिँ स्थिर, अटल र अनन्त हुनुहुन्छ। स्वर्गदूतहरू महान छैनन् है, तर परमेश्वरको पुत्र येशू ख्रीष्ट उहाँ महान हुनुहुन्छ। स्वर्गदूतले पृथ्वीको जग बसाल्न सक्दैन, तर येशू ख्रीष्टले पृथ्वीको जग बसाल्नु भयो। त्यही कारण येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा पनि महान हुनुहुन्छ। त्यति मात्र होइन, येशू ख्रीष्ट हिजो आज सदा एक समान हुनुहुन्छ। हिब्रू 13:8। त्यही कारणले परमेश्वरलाई हामी धन्यवाद दिन्छौँ। त्यस पछाडि अन्तिम दुईवटा पद छ, 13 र 14। तर स्वर्गदूतहरूमध्ये कसलाई उहाँले कुनै समयमा भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पावदान बनाउँदिन तबसम्म तिमी मेरा दाहिने हातपट्टि बस। के उनीहरू सबै सेवा गर्ने आत्माहरू होइनन् र, जो मुक्तिका हकवाला उनीहरूका निम्ति सेवा गर्न पठाइएका छन्? परमेश्वरले कहिले पनि स्वर्गदूतहरूलाई चाहिँ मेरो दाहिने हातपट्टि आएर विराजमान भएर बस भनेर भन्नु भएन है। अनि त्यस पछाडि उनीहरू चाहिँ सेवा गर्ने आत्माहरू हुन्। उनीहरू चाहिँ सेवा गर्ने आत्माहरू, विशेष गरी परमेश्वरको सेवाकाई गर्छन् माथि स्वर्गमा उनीहरूले। अनि कति स्वर्गदूतहरूले चाहिँ के गर्छन् भन्दाखेरिमा जो मुक्तिका हकवाला उनीहरूका निम्ति सेवा गर्न पठाएका छन्। हामी हरेक व्यक्तिलाई परमेश्वरले स्वर्गदूत पठाउनुहुन्छ। हामी हरेक व्यक्तिको सुरक्षाको निम्ति परमेश्वरले आफ्ना स्वर्गदूतहरू खटाइराख्नु भएको छ। हामी देख्दैनौँ स्वर्गदूतलाई वरपर, तर वास्तवमै परमेश्वरले चाहिँ आफ्नो स्वर्गदूतहरूलाई हाम्रो निम्ति खटाउनुहुन्छ, हामीलाई सुरक्षा गर्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। अनि जबसम्म म तिम्रो शत्रुलाई तिम्रो पावदान बनाउँदिनँ तबसम्म तिमी मेरा दाहिने हातपट्टि बस। अनि यो चाहिँ येशू ख्रीष्टको विषयमा बताएको, स्वर्गदूतको विषयमा बताएको होइन। अनि मत्ती 22:43 देखि 44 सम्म गएर हेर्छौँ भने त्यही कुरा हामी पाउँदछौँ। अनि मत्ती 26:64 पदमा गएर हेर्छौँ भने त्यही कुरा हामी पाउँदछौँ। मर्कुसको पुस्तक 16 अध्यायको 19, 2 अध्यायको हामी 33 देखि 34 सम्म गएर हेर्छौँ भने त्यही कुरा हामी पाउँछौँ। अनि त्यस पछाडि रोमी 8:34 गएर हेर्छौँ भने त्यही कुरा हामी पाउँछौँ। कलस्सी 3:1 त्यही छ, हिब्रू 1:3 अनि 13, 8 अध्यायको 1 पद अनि इभन 12:2 पदमा नि गएर हेर्छौँ भने त्यही कुरा हामी पाउँछौँ। र अन्तिम पद पहिलो पत्रुस 3:22 पदमा गएर हेर्छौँ भने पनि हामीले त्यही कुरा हामी पाउँदछौँ। ख्रीष्ट येशूले शैतानलाई खुट्टा मुनि कुल्चिनु भएको छ र उहाँले त्यसको न्याय गर्नुहुनेछ, तर स्वर्गदूतहरूले यसो गर्न सक्दैन। त्यही कारण न त येशू ख्रीष्ट चाहिँ स्वर्गदूतहरूभन्दा महान हुनुहुन्छ। अनि अन्तिममा निष्कर्ष, स्वर्गदूत परमेश्वरका सृष्टि हुन्, तर येशू ख्रीष्ट चाहिँ सम्पूर्ण सृष्टिका सृष्टिकर्ता हुनुहुन्छ। र स्वर्गदूतहरू परमेश्वरको अधिकार मुनि बसेर तिनीहरूले आफ्नो काम गर्दछन्। परमेश्वरको अधिकार मुनि बसेर तिनीहरूले आफ्नो काम अथवा आफ्नो सेवा गर्दछन्। तर ख्रीष्ट येशू चाहिँ सबैभन्दा महान हुनुहुन्छ। आमेन। तर ख्रीष्ट येशू चाहिँ सबैभन्दा महान हुनुहुन्छ। उहाँले बोल्नुभयो, उहाँले जब बोल्नुहुन्छ अनि त्यो बोलिएको वचनद्वारा चाहिँ संसारमा भएका सम्पूर्ण कुराहरू के भएको छन्? सिर्जिएका छन्। र उहाँले जुन कुरा सृष्टि गर्नुभयो, त्यो सृष्टि गर्नुभएको सम्पूर्ण थोकहरूलाई उहाँले के गर्नुहुन्छ? उहाँले सम्हाल्नु पनि हुन्छ। हेर्नुहोस् त, अघि मैले त्यो सूर्यको विषयमा बताएँ। त्यो सूर्य पृथ्वीभन्दा 9 करोड अनि 9 करोड कति लाख टाढा? 30 लाख माइल टाढा, 9 करोड 30 लाख माइल टाढा परमेश्वरले त्यो सूर्यलाई राख्नुभएको छ। त्यो सूर्य अलिकति मुनि आयो भने पृथ्वी डढ्छ। त्यो सूर्य 9 करोड 30 लाखभन्दा अलिकति माथि गयो भने पृथ्वी जम्छ।
परमेश्वरले सबै कुराहरू सम्हाल्नु भएको छ। हामी हरेकलाई उहाँले अक्सिजन दिनुभएको छ। हेर्नुहोस् त, यो पानीको स्रोत हेरौँ त, पानीको स्रोत त खास त मुनिबाट ल्याउने हो नि त होइन? तर पनि तपाईँको घरको माथि त्यो डाँडाबाट तपाईँले पाइपबाट पानी ल्याउनुहुन्छ नि होइन र? धारा माथिबाट बग्दै बग्दै तपाईँको घरको आँगनसम्म पानी आउँछ। यो परमेश्वरको प्रबन्ध हो प्रिय है। तपाईँ र हामीलाई के खाने होइन, सबै कुराहरू परमेश्वरले जुटाउनु भएको छ। हाम्रो यो शरीरमा यति सन्तुलित खानेकुराहरू चाहिन्छ कि हामी भिटामिनै भिटामिन मात्रै खाएर पनि हुँदैन, क्यालोरी नै क्यालोरी खाएर पनि हुँदैन, कार्बोहाइड्रेट मात्रै खाएर पनि हुँदैन होइन। हरेक कुराहरूको सन्तुलित खानेकुराहरू हामीले खानुपर्छ यो शरीरलाई है। अझ यो पछिल्लो समय धेरै अब सुगर र होइन प्रेसरको यो बिरामीहरू बढ्दो क्रम जारी छ। ती व्यक्तिहरूलाई त कतिपय खानेकुराहरू खान हुँदैन, तर पनि परमेश्वरले त्यस्ता व्यक्तिहरूलाई पनि विशेष आहाराहरू परमेश्वरले प्रबन्ध गर्नुभएको कुरा हामी पाउँछौँ। परमेश्वरको प्रबन्ध कति महान हुन्छ। उहाँले आफूले सृष्टि गर्नुभएको सम्पूर्ण कुराहरूलाई सम्हाल्नु मात्रै हुन्न, तर उहाँले चाहिँ हरेक व्यक्तिको लागि उहाँले जुटाउने काम पनि गर्नुहुन्छ है। कारण उहाँ चाहिँ स्वर्गदूत भन्दा पनि उहाँ के हुनुहुन्छ? उहाँ महान हुनुहुन्छ, उहाँ पूर्ण हुनुहुन्छ। उहाँ अन्तिम बलिदान उहाँकै हो। उहाँको बलिदानद्वारा उहाँले सृष्टि गर्नुभएको मानिसको पाप उहाँले क्षमा गर्न होइन उहाँ सक्नुहुन्छ। उहाँमा कुनै पनि कठिन छैन, कुनै पनि गाह्रो छैन उहाँले है मानिसको पाप क्षमा गर्नको लागि। त्यही कारणले गर्दाखेरि परमेश्वर कति महान हुनुहुन्छ। अनि उहाँको होइन उहाँको सिंहासनको विषयमा हामीले हेऱ्यौँ कि उहाँ सिंहासनमा होइन दाहिने हातपट्टि विराजमान भएर होइन हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ होइन। जब हामी प्रार्थना गर्दाखेरि अन्तिममा के भनेर प्रार्थना गर्छौँ? येशू प्रभुको नाउँमा भनेर हामी प्रार्थना गर्छौँ। येशू प्रभुको नाउँ कति प्यारो छ हाम्रो लागि, कति महत्त्वपूर्ण छ। त्यही कारणले उहाँले चाहिँ हाम्रो निम्ति स्वर्गमा विराजमान मात्रै हुनुभएको छैन, तर उहाँ हाम्रो निम्ति हाम्रो प्रार्थना सुनेर हामीलाई हाम्रो प्रार्थनाको उत्तर दिने परमेश्वर हुनुहुन्छ। जस्तो सुकै सुरुवातमा यहाँनिर जस्तो सुकै सतावट आए तापनि, जस्तो सुकै मण्डलीमा त्यहाँनिर है परीक्षाहरू आए तापनि परमेश्वरले चाहिँ त्यो हरेक परीक्षाहरूभन्दा पनि हामीलाई माथि उठाउनुहुन्छ, उच्च पार्नुहुन्छ, हामीलाई सहायता गर्नुहुन्छ। त्यही कारणले यो हिब्रूको पुस्तक चाहिँ अति नै महत्त्वपूर्ण छ। हामी यसलाई एकदमै शब्द शब्द केलाएर हामी पढ्ने कोसिस गर्नेछौँ र यसको निम्ति तपाईँहरूले हाम्रो लागि प्रार्थना गर्नुहोस् र हामी तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। सँगै कक्षा कोठामा आएर प्रार्थनाको साथ यो पुस्तकलाई हामी हेर्नेछौँ र यस पुस्तकबाट हामी धेरै कुराहरू सिक्नेछौँ र परमेश्वरलाई हामी महिमा दिनेछौँ। आमेन। आउनुहोस् प्रार्थना गरौँ। प्रभु धन्यवाद दिन्छौँ आजको यो समयमा हामीलाई जुन तपाईँको जिउँदो वचन हामीलाई सिकाउनु भयो। प्रभु तपाईँ साँच्चै नै सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। जुन कुरा तपाईँले सृष्टि गर्नुभयो ती सबै कुराहरू तपाईँ परमेश्वरले सम्हाल्नु भएको छ प्रभु। कारण तपाईँ सबैभन्दा उच्च परमेश्वर, सबैभन्दा महान परमेश्वर, स्वर्गदूतहरूभन्दा पनि तपाईँ परमेश्वर महान हुनुहुन्छ प्रभु। हामी तपाईँलाई धन्यवाद दिन्छौँ पिता परमेश्वर। तपाईँले हामीलाई क्षमा गर्नुभएको छ, शुद्ध बनाउनु भएको छ, पवित्र बनाउनु भएको छ, आफ्नो सन्तान बनाउनु भएको छ। हामी स्थिर छैनौँ तर तपाईँ सदा स्थिर हुनुहुन्छ, अटल हुनुहुन्छ। तपाईँ सदा सर्वदा एक समान हुनुहुन्छ, तपाईँ अनन्त हुनुहुन्छ। तपाईँ परमेश्वरले हामीलाई आज आशिष गर्नुभएको छ। हामीलाई अटल हुनको लागि, हामीलाई स्थिर हुनको लागि, तपाईँ परमेश्वरमा नै भरोसा गर्नको लागि, तपाईँलाई नै हेर्दै तपाईँको पाइला पछ्याउने व्यक्ति आज हामीलाई बनाउन चाहनुहुन्छ प्रभु। हामीलाई सहायता गर्नुहोस् प्रभु। र विशेष गरी यो हिब्रूको पुस्तक प्रभु अति नै यो महत्त्वपूर्ण विषय हाम्रो लागि रहेको छ। हामी तपाईँसँगै सिक्न चाहन्छौँ प्रभु। जब यो क्लास सुरु हुन्छ अन्तिम यो समयसम्म पनि तपाईँ परमेश्वरले हामीलाई अभिषेक गर्नुहोस् प्रभु, हामीलाई सिकाउनुहोस् प्रभु। अझ हामी तपाईँको त्यो दया, तपाईँको अनुग्रह, तपाईँको प्रेम, त्यो गहिराइका कुराहरू हामीले बुझ्न सकौँ प्रभु। र तपाईँलाई हामी धन्यवाद दिँदै तपाईँको महिमा गर्न सकौँ। प्रत्येकलाई तपाईँले सहायता गर्नुहोस्। आज आउन नसक्नुभएको तपाईँको दास छोराछोरीहरूलाई तपाईँले सहायता गर्नुहोस् प्रभु। आउँदो दिनहरूमा प्रभु यो कक्षा, यो क्लास है प्रभु जोइन हुनमा, यो क्लासमा जोइन भएर तपाईँको वचन सिक्ने कुरामा प्रभु उहाँहरूलाई अगुवाई गर्नुहोस्, सहायता गर्नुहोस्। उहाँ जुन समस्यामा हुनुहुन्छ उहाँहरू तपाईँ परमेश्वरले उहाँहरूको सम्पूर्ण ती समस्याहरूलाई हटाउनुहोस् प्रभु, आफ्नो पाउमुनि राख्नुहोस् प्रभु, आफ्नो छोराछोरीहरूलाई मुक्त गरिकन प्रभु यो क्लासमा जोइन भएर प्रभु तपाईँको वचन सिक्दै तपाईँको महिमा गर्ने कुरामा तपाईँले अगाडि बढाउनुहोस् प्रभु। धन्यवाद दिन्छु। आज हामी जतिजना यस क्लासमा हामी आएका छौँ, हामी प्रत्येकलाई आशिष गर्नुहोस्, धन्यवाद दिन्छौँ। र अर्को क्लासमा हामी नआउन्जेलसम्म हामी सबैको साथमा रहनुहोस्, हामीलाई आशिष गर्नुहोस्, धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। आमेन। हुन्छ, जय मसीह।